पछिल्लो समयमा महिलाहरू र बालबालिकाहरूमा घटेका घटनाहरू प्राय हत्या, हिंसा, बलात्कार र आत्महत्याका घटना दिनौँ जस्तो देख्न पाइन्छ र सामाजिक सञ्जालमा देखिन्छ र सुनिन्छ पनि। सामान्य विवाद होस् या दाइजोको न्युमा होस्, अंशबन्डाको न्यु होस् या आफ्नै श्रीमान र परिवारबाट हत्या भएका घटनाहरू बाहिर आइरहेका हुन्छन्। काठमाडौँमा ओम अस्पतालमा पित्त थैलीको अपरेसन गर्न आएको बिरामीको आन्द्रा काटिएपछि मृत भएको घटना सेलाउन नपाउँदै ओम अस्पताल लगातार 4-5 दिन आफन्तहरूले घेराउ गरे रणभूमि जस्तै ओम अस्पताल बनेको काण्ड सेलाउन नपाउँदै फेरि आज काठमाडौँकै बौद्ध स्थित समता अस्पतालमा एक युवतीको झुन्डिएको अवस्थामा लास फेला परेको छ। अस्पतालमा सरसफाईको काम गर्ने 27 वर्षीय विमला तामाङको अस्पतालमै झुन्डिएको अवस्थामा शव फेला परेको थियो। रामेछापको दोरम्बा घर भएकी तामाङ मृत अवस्थामा फेला परेपछि मृतकका आफन्तले अस्पताल परिसर नै तोडफोड गरेका छन्। तोडफोडपछि आक्रोशमा आएको भिडलाई नियन्त्रण गर्न प्रहरी परिचालन गरिएको पनि थियो भने तामाङ 2 महिनादेखि सोही अस्पतालमा काम गर्ने भन्ने बुझिएको छ। सत्य तथ्य रिपोर्ट भने पोस्टमार्टम पछि नै आउनेछ। हेर्नुहोस् प्रहरीहरू यो घटनामा के भन्छन् र समता अस्पतालको वरिपरि भएको यो दृश्य।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
रेडी सर?
भन्नुहोस्।
यहाँ जसको घटना भएको उहाँको बारेमा अलिकति खुलाइदिनुहोस् न।
विमला तामाङ वर्ष 27 को यहाँ 2 महिनादेखि काम गर्नुहुँदो रहेछ क्लिनरको रूपमा। उहाँको डेड बडी झुन्डिएको अवस्थामा समता हस्पिटलको पछाडिपट्टि रहेको टोयलेटको चाहिँ स्पेस छ, त्यहाँ हामीले फेला परेर प्रहरीलाई खबर गरिसके पछाडि प्रहरीको टोली तुरन्त आयो, हेऱ्यो। हेरिसके पश्चात उहाँको आफन्तहरूले त्यसमा चित्त नबुझाएर अलिकति चाहिँ विरोध प्रदर्शनहरू गर्नुभयो। केही हदसम्म चाहिँ अलिक थोरै तोडफोडको अवस्था पनि आयो। अहिले चाहिँ हामीले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर पीडित परिवार र हस्पिटलबिच सहमति गराएर लिमा अल्फा भन्ने मतलब पीडित चाहिँ लास चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटलमा लगेको अवस्थाहरू छ। अहिले चाहिँ त्यस्तो चाहिँ केही छैन, नर्मल छ, यहाँको अवस्था नर्मल छ।
चिटमा 3 जनाको नाम भेटिएको थियो भनेर भनेको छ, यो कुरा साँचो हो?
एउटा चिट फेला परेको छ उहाँको पकेटबाट। अब त्यसको भ्यालिडिटी के हो, त्यो उहाँ आफैले लेखेको हो वा कसैले चाहिँ त्यो पछि लगेर राखिदिएको हो अथवा त्यसको पछाडिको राजहरू के छ, हामी हेर्दैछौँ, अनुसन्धान गर्दैछौँ। प्रिलिमिनरी इन्भेस्टिगेसन हामीले पुरा गरेका छौँ भने थप अनुसन्धान एकदमै कुनै पनि शङ्का नरहने गरेर प्रहरीले त्यसको चाहिँ निराकरण गर्छ, अनुसन्धान गर्छ।
अनि 3 जना महिलाहरूलाई यहाँदेखि समातेर लैजानु भएको छ, के उहाँहरूले नै उहाँको हत्या गर्नुभएको हो?
होइन, त्यसमा त्यो समातेर लिएर गएको भन्दा पनि उहाँहरूको चाहिँ सुरक्षाको लागि यहाँको सञ्चालक प्लस केही कर्मचारीहरूलाई हामीले सुरक्षाको लागि हाम्रो युनिटसम्म लगेर राखेको हो। अब अहिले नै त्यो उहाँहरू चाहिँ लाई हामीले दोषी चाहिँ करार गर्ने अथवा उहाँहरू दोषी हो भन्ने कुराहरू होइन। यो चाहिँ अनुसन्धान अथवा छानबिनले चाहिँ सबै कुराहरू चाहिँ भ्यालिड गर्नुपर्छ, एभिडेन्सहरूबाट चाहिँ त्यो देखिनुपर्छ। हामी सबै कुराहरूको सूक्ष्म रूपमा अनुसन्धान गर्छौँ।
सर, बडी हेर्दाखेरि के लाग्छ, त्यो सुसाइड गरेर आफैले सुसाइड गर्नुभएको हो कि कसैले हत्या गरेको?
अब यो हामीले आँखाले, नाङ्गो आँखाले देखेर यो कुराहरू चाहिँ थाहा पाउने कुराहरू होइनन्। यो कुराहरू भनेको टेक्निकली अब हाम्रो फरेन्सिक डक्टरहरूको टिम पनि हामीले बोलाएका थियौँ, हाम्रो एक्सपर्ट टिम पनि बोलाएका छौँ। भने पछाडि अब हामीले अहिले पोस्टमार्टमको लागि टिचिङ हस्पिटल पुर्याएको अवस्थामा हस्पिटलको पोस्टमार्टम रिपोर्टले के कारणले उहाँको मृत्यु भएको, कज अफ डेथ के हो त भन्ने कुराहरू त्यहाँबाट खुल्छ।
अनि यो जो मृतक हुनुहुन्छ उहाँको फ्यामिलीमा चाहिँ को को हुनुहुँदो रहेछ?
उहाँको एउटा बच्चा, 5 वर्षको बच्चा छ, श्रीमान हुनुहुन्छ भन्ने कुराहरू बुझेका छौँ हामीले।
श्रीमानले के भन्नुहुन्छ?
त्यो डिटेल कुराहरू हामीले हेर्न सकेको छैन। अब बिस्तारै चाहिँ हामी के गर्नुहुन्छ उहाँले भन्ने कुराहरू हामी पछि जाने चाहिँ अनुसन्धानको क्रममा त्यो पनि हेर्छौँ। अहिले चाहिँ थप कुनै पनि कुराहरू खुल्न आएको छैन। हामी अनुसन्धानकै क्रममा छौँ। यहाँको सबभन्दा पहिलो कुरो भनेको चाहिँ हस्पिटलको सुरक्षा, सर्वसाधारणको सुरक्षादेखि लिएर अन्य कुराहरू हामीले म्यानेज गर्दैछौँ। अहिले चाहिँ सबै स्थितिहरू काम भइसकेको छ। हस्पिटल र पीडित पक्षबीच एक किसिमको अन्डरस्ट्यान्डिङ भएको अवस्थामा अब सबै कुराहरू नर्मल भएको छ। अब भोलिबाट हामी पोस्टमार्टम पछाडि त्यसको रिपोर्टको आधारमा अनुसन्धान प्रक्रिया कसरी घटना भयो, चाहिँ सुसाइड हो अथवा मर्डर हो अथवा के हो त भन्ने कुराहरू त्यस पछाडि अनुसन्धान हामी अगाडि बढाउँछौँ। है त, thank you.
हो, यही हो रुम। यही हो कोठा।
त्यो 5 मिनट जति, त्यो 5 मिनट जति बोल्यो हुन्थ्यो नि।
हजुर, अँ,
सब
तपाईँ त चिनेको नि हुँदो रहेछ।
कहाँ छौ अहिले ठ्याक्कै भन त?